बाट सो स्थानमा रेड पाण्डाको वासस्थान रहेको पाइएकाले उक्त क्षेत्रलाई सामुदायिक रेड पाण्डा संरक्षण क्षेत्र घोषणा गरी यो प्रमाणपत्र दिइएको छ। केदार थापा।
ज्यूलाई चाहिँ यो एउटा प्रमाणपत्र र जिम्मेवारी हस्तान्तरण गर्ने काम भएको छ।
राष्ट्रिय रूपमा नै दुर्लभ वन्यजन्तु हो र नेपाल सरकारको चाहिँ वन्यजन्तु राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 द्वारा पनि एउटा यो संरक्षित सूचीमा रहेको वन्यजन्तु र यसको चाहिँ अन्तर्राष्ट्रिय महत्व असाध्यै नै छ। यो संसारको पाँचवटा देश जुन चाहिँ म्यानमार, चाइना, नेपाल, भुटान र इन्डिया, पाँचवटा देशमा मात्रै यसको प्राकृतिक वासस्थान रहेको र प्राकृतिक रूपमा यो यहाँ पाइने।
अब यो रेड पान्डा संरक्षण क्षेत्रको कुरो आयो र अब यो पर्यापर्यटनको कुरो र यो अलिकति फरक फरक विषय हो जस्तो लाग्छ मलाई। अब यसलाई चाहिँ पर्यापर्यटनतिर जोड्दाखेरि अलिकति रेड पान्डाहरू चाहिँ अलिक थ्रेटमा पनि हुन सक्ने नि हुनसक्छ। त्यसले गर्दा अब यसलाई दुईटै कुरालाई हामीले सँगसँगै कसरी लान सक्छौँ त्यो विषयमा पनि हामीले अलिकति सोचेर काम गर्नुपर्छ।
घोषणा कार्यक्रमको आयोजना हाम्रो स्थानीय सरकारबाट आदरणीय मेयर साहबले गर्नुभएको छ र टेक्निकल सपोर्ट हाम्रो रेड पान्डा नेटवर्कबाट गर्नुभएको छ। अरू सहयोग वन डिभिजन वन कार्यालयबाट भइरहेको छ। यो कार्यक्रमको इनिसिएसन गर्नुभएकोमा मेयर साहबलाई हार्दिक धन्यवाद।
चाहिँ वन्यजन्तुहरूलाई कसरी संरक्षण गर्ने भन्ने सन्दर्भमा हाम्रो एउटा चिन्ता र चासो भएको हुनाले आज यो एउटा चाहिँ महत्त्वपूर्ण यो अनुकूल प्रति मौसम भन्छु म यसलाई। यो मौसममा बर्सातमा गएँ, यो मौसममा पहिरो नआए, अब